हेलो साथीहरू, हेर्नु त यहाँ चिसपानी त्यो एरिया, यो पनि चिसपानी नै भन्छ भन न। आजको शनिबारको भिड हेर्नु न, लगभग 12 र 1 बजेको बिचमा छ। पानी चाहिँ लगभग सफै छ अस्तिको भन्दा त, खतरा छ। हेलो साथीहरू, दाउन्नेको डाँडा भनेको यो माथि छ भने न, हामी चाहिँ लगभग छर्रा र आउनको लागि यो डाँडा कटेपछि आउँछ भने लास्ट गाह्रो छ क्या। यो डाँडा कटेपछि चाहिँ दाउन्नेको डाँडा आउँछ है। र हामी हिँड्नको लागि यस्तो गाह्रो छ, तर आइसकेपछि फेरि त्यसको मजा फेरि छुट्टै छ नि फेरि।
तर यो बाटो हेरिराख्ने हो त कहाँ दाउन्ने जुन विकास छ त्यसलाई।
मुस्त दुम्की भए। सो साथीहरू, हामी केही समयमा आउँछौँ भने होइन, छररा र पोखरा हिँड्दा हिँड्दा पनि, खोला किनार हिँड्दा हिँड्दा पनि थकै लगाएर लास्ट लागिसक्यो। हामी चाहिँ अब यहाँबाट खस्यो भने पानी पहिला पहिला लास्ट पानी हुन्थ्यो यहाँ है, अहिले हामी एकछिनमा पुग्छौँ। कुनै बेला यो डाँडा चढेर जानु पर्थेन, अहिले यहाँ चाहिँ पुरै हटेको रहेछ कि यहाँको डिस्को चाहिँ है। र छररा पनि आइसक्यो भनौँ, अब त्यो एउटा मात्रै ढुङ्गा रहेछ। अब यो बाटो चढे पनि भयो, यो बाटो चढे पनि भयो है। पहिलाको बाटो चाहिँ यहाँबाट थियो भन्नाले ढिक यहाँ थियो भने अहिले ढिक छैन। र चढ्ने क्रम हेर्नु र साथीहरू, यहाँ हेर्नु चढ्नेको लहरको है यस्तै छ, गाह्रो छ क्या चढ्नको लागि है। गाह्रो भए पनि फेरि यहाँबाट माथि गइसकेपछि फेरि खेल्ने ठाउँ फेरि यस्तो बबाल छ क्या है। हामी हेर्नु यहाँ लाइनको यति धेरै छ लाइन, हामी धेरै माथि आएको होइन, हिँड्दा हिँड्दा मुटु नै निस्केला जस्तो भयो।
गोरे औसी नचढ, गिरबिरे ऐसी चढ ऐसी।
साथीहरू त्यहाँबाट होइन माथि आइसकेपछि चाहिँ फेरि जन्नत आयो, जन्नत। र हामी केही समयमा अब आइपुग्छौँ भने उहाँहरू पनि खेल्ने मान्छेहरूको भिड हाइट यति बबाल छ होइन। हाम्रो यो बर्दाघाटको सान भनौँ है कञ्चनको। साथीहरू कुनै बेला क्या यो ठाउँ होइन, तपाईँहरू पुरानो मान्छेहरू हुनुहुन्छ भने होइन, हेर्नु न कस्तो भरेको छ, ए भरेको छ भने चाहिँ खाली लास्ट खाली भयो क्या। हेर्नु त यहाँ, ए पहिलाको छोरा त कस्तो भयो यार, आमा अति छ मान्छेहरू पनि है। आमा हेर्नु त, हेर्नु यहाँ पहिला यार ऊ त्यहाँबाट हुन्थ्यो यार पानी यार, अहिले त के हो सर्लक्कै सिद्धियो त, माटो गिट्टी केही छैन यहाँ त, बगाएर त के हो यार। अहिले त यार घटेर त सहित भइसकेको रहेछ त पानी त। हेर्नु त यहाँ अति भएको रहेछ यार छरराको हालत त। यहाँ मान्छेहरू हेर्नु न पौडी खेल्नु, अब हामी पनि खेल्ने एकैछिनमा। हेर्नु त यहाँ आमा, पहिला पहिला के है यहाँबाट पानी बग्थ्यो क्या, यहाँबाट पानी बग्थ्यो। अहिले हेर्नु त पानी बग्ने ठाउँ कहाँबाट भएको छ पानी बग्ने ठाउँ, सर्लकै सिधै त्यो ढुङ्गा त्यति देखिन्थ्यो, अहिले त मस्त सक्यो त। आमा के गर्नु, गाह्रो छ बर्दाघाटको यो जलस्रोत त यति भइसकेको छ। एकछिनमा पौडी खेलेर चाहिँ अब भेट्ने नै छ भने नि अति पौडी खेलौँ पहिला, त्यहाँ अब एकैछिन पौडी खेलेपछि भेट्नुपर्छ है। हेर्नु अब हामी आएर अब कति बोलेर मात्र बस्ने है, यो सुन्दरता हेर्नु, सुन्दरता बवाल छ न कञ्चनकुटी छररा है। र भिड पनि त्यस्तै छ है, दाजुहरू साथीहरू भाइहरू सब छन् क्या हाम्रो यहाँ। शनिबारको दिन यस्तो भिड हुन्छ क्या है, बवाल वेल डन। अब म पनि केही समयमा यहाँ हम्फाल्छु है, पौडी खेल्छु। हेलो साथीहरू, म चाहिँ पौडी खेलेर टन्नै टाइम भयो कि हेर्नु न, अहिले चाहिँ मान्छे टन्नै घट्छन् भने हेर्नु त यहाँ माथिबाट जम्प हान्ने मान्छेहरू पनि टन्नै अहिले त घटेको। ल हान्नु नि त हान्ने भाइ, गाउँबाट हान्दै हुनुहुन्छ न। ए उतापट्टि पनि छुट्यो यार। ल हेर्नु हेर्नु खतरा रमाइलो हुन्छ कि यहाँ चाहिँ होइन शनिबारको दिन।
अहिले त लास्टै पानी घटेको होइन, हेर्नु त यहाँ कति धेरै व्यक्ति छन् क्या, हामी मान्छेहरू पौडी खेल्ने। हेर न, कुनै बेला यो बाटो हिँड्दाखेरि यस्तो गाह्रो पर्थ्यो होइन, अहिले त हातमा चप्पल छ, म पौडी खेलेर चाहिँ निस्केको भने हेर्नु न, यहाँ माथि बसेर यति त्यतिबाट माथि जानु पर्थ्यो भने अहिले त यस्तो भयो हेर्नु त। हुन त जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ है, यस्तै छ, जे हुन्छ राम्रैको लागि हुन्छ। र हामी यो बाटो हिँड्दैछौँ, अर्को बाटो चाहिँ अघि चढेको बाटो देखिसक्नु भयो होला तपाईँले। पुरा बाटो रोजेछु कि मैले यो बाटो है, यस्तो बाटो छ कि है, हेर्नु न, यहाँबाट लोट्यो भने पानी भन्न पाइँदैन, यस्तो गाह्रो छ लास्ट। अर्को बाटो मलाई अप्ठ्यारो लागेर यो बाटो हिँडेको है। यहाँबाट चिप्लियो भने पानीमा जान्छ हो। हेर्नु त बाटो अति छ अति, तर हिँड्न जाने भने त यो बाटो चाहिँ यस्तो दामी छ है। यहाँबाट यस्तो लोकेसन ल ऊ त्यहाँ झर्नु यस्तो गाह्रो हुन्छ हेर्नु न, त्यहाँ हेर्नु नि, त्यहाँ झर्नको लागि यस्तो गाह्रो छ, चढ्नको लागि चाहिँ यस्तो सजिलो हुन्छ। हुन त जोस पौडी खेल्नुको मजा फेरि छुट्टै मजा छ नि। यताबाट आउनुभयो हेर्नु न, गाह्रो छ जिन्दगी गाह्रो छ। त्यहाँ हेर्नु त्यहाँ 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 रोक्ने, म अगाडि गएर देखाउँछु है। साथीहरू हामी चाहिँ यो लाइनमा छौँ भने हाम्रो साथीहरू यहाँ झर्दैछन् कि हेर्नु न। ए रिक्स हुन्छ क्या, यताबाट झरे बरु यता राम्रो हुन्थ्यो त। यस्तो सजिलो बाटो नआएर मलाई त यो बाटो सजिलो लाग्छ क्या। हेर्नु न, एकछिन एकछिन हेर्दै जाऊँ। हुन त फेरि के गरेको होला यार, देखाउँदा फेरि अलिअलि उलुलु देखिन्छ कि फेरि, त्यही भएर टाढाबाट देखायो कि। अब हेरौँ एकजना झर्दा कस्तो झर्छ नै, नो रिक्स। उहाँ उहाँ सजिलो बाटो छ, त्यो बाटो चाहिँ अलिकति चढ्नको लागि बाटो, फेरि यो बाटो यस्तो दामी चढ्नको लागि, जान माथि जानको लागि भइहाल्छ। गाह्रो छ जिन्दगी, गाह्रो छ सररतिर आउने बाटो है यो झर्नको लागि है। ल यो भिडियो धेरै लामो भयो र उता पनि झर्दैछ नै साथीहरू। अरू सब ठिक छ है बाटो चाहिँ, त्यति एक ठाउँमा मात्र गाह्रो हो है। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ आउन चाहिँ नछाड्नु होला है। मैले फेरि अब बाटोको एकदम नराम्रो छ भनेर भनेको छैन, हेर्नु दामी छ हिँड्नको लागि, फेरि यस्तो दामी दामी छ होइन बाटो, जानको लागि चाहिँ फर्किनको लागि चाहिँ अलिक गाह्रो छ है हाम्रो बाटो। अझै आउने मान्छे चाहिँ यस्तै छ।
हेलो साथीहरू, म चाहिँ रात पऱ्यो घर आउँदा आउँदै होइन, किनकि त्यस्तै छ अब यताउता डुल्दा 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 के कस्तो भयो होइन। त्यो मेरो मेन ब्लग चाहिँ होइन, हामी सररहतिर गयो, सररहको इन्डिङ पार्ट गराउँदैछु म होइन। तपाईँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ राम्रो लाग्दैन त्यही पनि प्रतिक्रिया दिनु होला, त्यो हिसाबले म ब्लग गराउने छु होइन। यस्तो दामी सेयर गर्नु होला, तपाईँहरूको एउटा सब्सक्राइबले सेयरले मेरो हौसला बढ्छ होइन। अझै अझै धेरै उत्सुकताको साथ मैले राम्रो राम्रो कन्टेन्टहरू बनाऊँ कि भन्ने आश जाग्छ क्या। ल सी you tomorrow अब।